अहिले जुन प्रकारको राजनीतिक उन्मुक्ति, जुन प्रतिरक्षा पाएको छ, त्यो कारण के भन्दाखेरि अहिलेको सरकारको जग असाध्यै कमजोर छ, जहाँ 4 रेक्टर स्केलको भूकम्पले पनि त्यो सरकार ध्वस्त हुने अवस्था छ।
त्यसो भने तपाईँ
त्यसको लाभ कसले उठाएको छ भने रबि लामीछाने जस्तो नालायक गृहमन्त्रीले उठाइराखेको छ।
नायक भन्नु न,
नालायक भन्नुहोस् न, मैले भनिसकेँ। हर्क साम्पाङले जस्तो नारायणकाजी गृहमन्त्री हुँदाखेरि स्टन्ट गर्यो, चुप्प लाग्यो, ए त्यो गृहमन्त्री त समात्नै सक्दैन भन्यो, भर्खर गृहमन्त्री छोडेको मन्त्रीलाई जेलमा हाले, ए जेलमा हाले के 2 दिनमा छोड्छ भने छोड्यो। कुरा तपाईँले लेख्नुहोस् पत्रकार, पुरानो पार्टीले 20 वर्षमा नगरेको कुकर्म रबि लामीछानेले 1 वर्षमा गर्यो। पुरानो पार्टी यति गनाउनलाई 20 वर्ष लाग्यो, रवि गनाउनलाई तपाईँ 1 वर्ष पनि लाग्यो। अब रवि लामिछानेको सन्दर्भमा मैले स्पष्ट भनिसकेँ, उसका पार्टीका सबै नेताहरू स्टन्ट गर्ने, पब्लिकसँग ब्ल्याकमेलिङ गर्ने।
नमस्कार, हामीसँग हुनुहुन्छ प्रखर वक्ता श्री आङ्काजी शेर्पा, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
यो भन्दै गर्दा आज देशको राजनीतिक र राजनीतिक परिदृश्य कतातिर गयो भन्ने थाहा छैन। एकातिर काङ्ग्रेसले गृहमन्त्री रबि लामीछानेको राजीनामा मागिरहेको छ, सहकारीको छानबिन गर्ने भनेर हो। अनि एकातिर एमाले र माओवादी जो सत्ता घटक छन् उनीहरूले किन तिमीहरूले राजीनामा माग्ने, रबि लामीछाने निर्दोष छन्, गल्ती त जीबी राईले गरेका हुन् भनेर चाहिँ त्यहाँ कता कता गुनगुन आवाज आउँछ है। माथिल्लो नेतृत्वबाट नभने पनि तलबाट पनि आवाज आउँछ। नेतृत्वले त सहकारीमा पीडक होइन भनेर सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट भन्नुभएको हो। यो भन्दै गर्दा के तपाईँलाई कस्तो लाग्छ, रबि लामीछाने साँच्चै सहकारी पीडक हुन्? यो प्रश्न तपाईँलाई।
रबि लामीछानेले कम्पनी रजिस्टर्ड कार्यालयमा बुझाएको कागजपत्रको आधारमा उसले 2 करोड रुपियाँ दाम सहकारीको पैसा उसले बुझेको ठाउँ, त्यो कागजी प्रमाणले त्यो कुरा प्रष्ट बोल्दछ, नम्बर 1। अर्को कुरा, सहकारी कम्पनीबाट कुनै पनि व्यक्ति वा समुदायले, एउटा संस्थाले सहकारी कम्पनीको ऋण लिन पाउँदैन, जुन ग्यालेक्सीले लिएको छ। त्यसकारण रबि लामीछानेको विरुद्धमा किटानी जाहेरी दिने यतिका मानिस हुँदा हुँदै त्यो बेलाका महाधिवक्ताले रवि विरुद्ध कुनै किटानी जाहेरी नै परेको छैन भनेर जुन चोख्याउने काम गरियो त्यो नितान्त कानुनले त्रुटिपूर्ण छ। अहिले त्यो महाधिवक्तामाथि कारवाहीको सम्भावना बढ्दै गएको छ भन्ने कुरा आजको समाचारमा पनि। त्यही कारणले रवि स्वच्छ छवि भएका मान्छे होइनन्, रवि विवादित व्यक्तित्व हो, रवि सस्तो लोकप्रियताका लागि स्टन्ट गरेर हिँड्ने जने फिल्मको कलाकार जस्तो हो। रविको सुरुवाती नै विवादबाट भएको। त्यही कारण म के भन्छु भन्दाखेरि रबि लामीछानेको क्रेज दिन प्रतिदिन खस्कँदैछ। यदि साँच्चै भोलि काङ्ग्रेसले समिति गठन गरेर छानबिन गरेर रबि लामीछाने दोषी भयो भने रबि लामीछानेले दोस्रो पटक गृहमन्त्री, म त के भन्छु, रविलाई पनि म सुझाव दिन्छु है, अनेस्टली स्पिकिङ, किन यस्तो अडान लिन्छ, सारा संसारले तिमीमाथि खैरो खनिरहेछ, सबभन्दा राम्रो तिम्रो पनि नैतिकता देखाउने हो भने ल यो केसको छानबिन अन्त नभएसम्म कानुनमा प्रभावित नहोस् भन्ने हेतु म अहिलेलाई गृहमन्त्रीबाट आफै हट्छु। मेरो सट्टामा गृहमन्त्री त राष्ट्रसभाको भागमा आएको, गृहमन्त्री खानाका लागि तत्काल चाहिँ हाम्रो पार्टीका रविभन्दा पनि स्वच्छ छवि भएका स्वर्णिम अर्लेलाई म पठाउँदैछु। मेरो केस संवैधानिक समितिबाट छानबिन भइसकेपछि, सम्मानित अदालतबाट छानबिन भएर फैसला भइसकेपछि यदि म निर्दोष साबित हो भने म यो पोस्टमा फेरि आउँछु, अन्यथा कानुनले दिएको सजाय भोग्छु भनिदिएको भए के हुन्थ्यो? त्यो त राजनीतिक हो नि त। अब यहाँ त के भन्दाखेरि पुरानो पार्टीको विरुद्धमा कुरा गर्यो गर्यो गर्यो, ऊ आफूले के गर्यो नभन्ने, पुरानो का अब त्यो अहिले त्यो के अरे एउटा के अरे महिला मन्त्री छ नि के अरे
सुमना श्रेष्ठ
होइन, कुरा उसले के गर्ने ऊ भन्दैन, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सक्दैन के त्यो, सक्दैन त्यो भनेर हुन्छ र भनेको, गरेर देखाओस् न।
किन गर्नु भएन? राजनीतिक दलको सदस्य लिएका शिक्षकलाई बर्खास्त गर्नुपर्छ भन्नुभएको छ नि।
हर्क साम्पाङले जस्तो, नारायण काजीले जस्तो कुनै काम गर्नुभन्दा के अरे भन्नुभन्दा अगाडि गरेर जनताले देखाउने।
तपाईँ पुरानो पार्टीको सपोर्ट गर्नुहुन्छ, आज देश यस्तो गएको छ भनेर नागरिक भन्दैछन् नि।
म पुरानो पार्टी रबि लामीछानेको सन्दर्भमा मैले स्पष्ट भनिसकेँ, उसका पार्टीका सबै नेताहरू स्टन्ट गर्ने, पब्लिकसँग ब्ल्याकमेलिङ गर्ने, होइन होइन, त्यही त पुरा सुन्नु न, म ठिक छ, म माने ल, पुरानो पुरानो नेताहरूको कुकर्मले गर्दा आज रबि लामीछाने जस्तो नालायक पात्रहरू यो देशका शासक भएर आए।
अनि पुराना सफा सबै भन्न खोज्नुभएको होइन, पुराना दलहरू सफा। आज देशको हालत देख्नु भएको छ, मैले भने होइन है, नागरिकले भने।
तिनीहरूले राम्रो काम गरे त रवि लामिछाने होइन, रवि सुन्नु न, रबि लामीछाने जन्मनु नि थियो।
तपाईँ नालायक भन्नुहुन्छ, जनता नायक भन्छ।
तर एउटा कुरा तपाईँले लेख्नुहोस् पत्रकार, पुरानो पार्टीले 20 वर्षमा नगरेको कुकर्म रबि लामीछानेले 1 वर्षमा गर्यो। पुरानो पार्टी यति गनाउनलाई 20 वर्ष लाग्यो, रवि गनाउनलाई तपाईँ 1 वर्ष पनि लाग्यो। अब कल्पना गर्नुहोस् 84सम्म रबि लामीछाने कति गनाउँछ होला।
84मा त प्रधानमन्त्री हुन्छन् भनेर नागरिक भन्दैछ।
मैले मिलन लिम्बू झा के अरे इलामको चुनावलाई हेर्नुहोस्, अब ऊ प्रधानमन्त्री होइन, उसको पार्टी वडामा नारायण बिजुक्छे छ एउटा पर भक्तपुरमा, उसको पार्टी वडा पार्टी भन्छ, माथिबाट त्यो क्रेज घट्दै गर्दै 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 ऊ अब कुन दिन रबि लामीछाने वडामा सीमित पार्टी बन्छ। यो अहिलेको वर्तमान। अब हिजो दोस्रो के अरे मध्यवर्ती के अरे दोस्रो चाहिँ के भन्छ निर्वाचनमा होइन, तनहुँमा होइन, अर्को दुई ठाउँले जित्ने मान्छे आज किन जित्न सकेन त इलामबाट? प्रश्न त उठ्छ नि त होइन। रविले लट्ठी उठा लट्ठी जित्छ, ढुङ्गा उठा ढुङ्गा जित्छ भन्थ्यो। त्यत्रो जनता, आदिवासी जनता त्यो पत्रकारको महासचिव उठाउँदाखेरि होइन, त्यो हालत भोट आउनुको पछाडि रविप्रति जनताको अब अपेक्षा आशाहरू ह्रास हुने।
अब हजुर एउटाले अपेक्षा छैन भन्नुभयो, जनताले रबि लामीछानेलाई नायक मानेको छ हो, र यहाँनिर पुराना दलका सबै नराम्रा छैनन्, कोही सदस्यहरू राम्रा छन् है, पुराना दलका नेता पनि राम्रा छन्, दोस्रो तहका तेस्रो तहका होइन राम्रा छन्, नराम्रो पार्टीलाई भन्न मिल्दैन।
अनि
तर यो भन्दै गर्दा देश यही बन्दगीमा रहिरहोस् भन्ने हजुरहरूको चाहना हो कि नयाँले पनि केही पाएर नयाँ सोच विचारका साथ देशलाई परिवर्तन गर्नुपर्छ भन्ने हो? ल
अहिलेको सदनमा 375 सिट माननीयको सिटमा रविसँग कति छ? कति छ?
एकैचोटि 6 महिनामा एकै सिट ल्याइदिनु भयो। ल हेर्नुहोस् त, तपाईँले आफै बताउनु भयो।
यता सुन्नुहोस्, रविभन्दा पनि मायर, सुन्नुहोस् न, रविभन्दा पनि मायर खेलाडी कमल थापाले 27 जना माननीय यो देशको गृहमन्त्री उपमा देखाएको। त्यो कमल थापाको हालत कहाँ छ अहिले? टर्च बोकेर कमल थापा खोज्नुपर्छ। त्यस्तो पार्लियामेन्ट्री डेमोक्रेसीको माहिरी खेलाडीको हालत त्यो पुग्यो भने 21 सिट जित्यो, त्यसको प्रतिशत यहाँ त के समस्या पऱ्यो भन्नुहोस् न। के अरे काल, के अरे एउटा तर उखान छ नि, मलाई ठ्याक्क भन्नु आउँदैन, कोही काल पल्क्यो भने कोही के काल पल्क्यो भन्ने जस्तो एउटा उखान म त्यो ठ्याक्क मैले हाने, म माफ गर्नु होला। कुरो के भन्दाखेरि आज प्रचण्ड 10 वर्षे जनयुद्ध पछिको गणतन्त्र नेपालको प्रचण्ड भइदियो र रबि लामीछाने र राजेन्द्र लिङ्गदेन जस्तो पार्टी यहाँ यो धरतीमा जन्मेर सङ्घीयता गणतन्त्रको विरुद्धमा यति भुक्न थालेको भए प्रचण्डले के गर्दा हो, स्वाट्ट यहाँबाट रिभल्भर तानेर निधारमा ड्याङ ड्याङ गोली हान्थ्यो। अब के गर्ने, रविलाई चाला आफ्नै कुर्सी हल्लिन्छ। रविको अपराधलाई स्वीकार्नुभन्दा प्रचण्डसँग कुनै विकल्पै छैन। रविको अपराधलाई दण्डित गरौँ, भोलि त्यसले आफ्नै कुर्सीमा 8 हेक्टर स्केलको भुइँचालो आउने। त्यस कारणले रविले अहिले जुन प्रकारको राजनीतिक उन्मुक्ति, जुन प्रतिरक्षा पाएको छ, त्यो कारण के भन्दाखेरि अहिलेको सरकारको जग असाध्यै कमजोर छ, जहाँ 4 रेक्टर स्केलको भूकम्पले पनि त्यो सरकार ध्वस्त हुने अवस्था छ।
त्यसो भने तपाईँ
त्यसको लाभ कसले उठाएको छ भने रबि लामीछाने जस्तो नालायक गृहमन्त्रीले उठाइराखेको छ।
नायक भन्नु न,
नालायक भन्नुहोस् न, मैले भनिसकेँ नि त। है त्यो हिजो हाम्रो त्यो कुन चाहिँले भनेको थियो, ल थुन्न मन लाग्छ 24 घन्टा थुनेर देखा भने ल मलाई पनि थुनेर देखा, होइन, मलाई त थुने एकचोटि च्याले च्याले मार, त्यो केही समस्या नै छैन।
च्यालेन्ज हो। तपाईँले त गृहमन्त्री विरुद्ध बोल्नु भएको छ, गृहमन्त्री विरुद्ध,
रवि गृहमन्त्री विरुद्ध होइन, अगाडि गएर झापड लगाइदिन्छु।
त्यो त गलत हो नि।
किन गलत?
त्यो संस्कार सभ्यता भन्ने तपाईँहरूसँग छैन।
त्यत्रो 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 जनताको पैसा खाएर आज ठुल्ठुलो स्वरले चाहिँ नैतिकताको कुरा गर्न मिल्छ? मैले भने तपाईँ थोरै पनि एक पैसाको नैतिकता छ भने कुरोका राजीनामा दियो गृहमन्त्रीबाट। स्वर्णिम मल्ललाई पठा, यदि जनता र न्यायालयले मलाई चाहिँ निर्दोष साबित गर्यो भने आउँछु, होइन भने म दण्डित हुन्छ भन।
त्यही हो उसको लागि एउटा विकल्प।
किन तपाईँहरू सभ्य भाषा किन बोल्नुहुन्न? संस्कृति यस्तो किन भयो अभियन्ताहरूमा?
यसलाई भने प्रचण्डले रबि लामीछानेलाई एक मिनटमा सिधाइदिन्छ।
तपाईँलाई रबि लामीछानेले केन्द्रीय सदस्य दिन्छु भन्दा तपाईँ यो सबै बिर्सिनुहुन्छ होला जस्तो लाग्यो।
हो, रबि लामीछानेको अध्यक्ष नै दिन्छु भन्दा पनि म रबि लामीछानेको छेउमा म जाँदैन।
त्यही त धेरै विरुद्धमा उत्रिनु भयो फेरि।
सुरुदेखि हो म दुई तिनवटा मान्छेको विरुद्धमा छु। म बालेन शाहको विरुद्धमा छु, म रबि लामीछानेको विरुद्धमा छु, म सन्दीप लामीछानेको विरुद्धमा छु।
ल हेर्नुहोस् त, जसले देशको लागि राम्रो काम गर्छ उसैको विरुद्धमा तपाईँ।
तर म हर्क साम्पाङको विरुद्धमा छुइनँ, म के अरे हाम्रो कुलमान घिसिङको विरुद्धमा छुइनँ, म डाक्टर चाहिँ के अरे हाम्रो गोविन्द केसीको विरुद्धमा छुइनँ, म महावीर पुनको विरुद्धमा छुइनँ, म एमालेकै पनि ल बसन्त नेम्वाङको विरुद्धमा छुइनँ, गोकर्ण विष्टको विरुद्धमा छैन।
ल जाँदा जाँदै यसको मतलब परिवर्तन चाहनु भएन तपाईँले।
म परिवर्तन चाहन्छु, तर एकदम निरपेक्ष ढङ्गले, बिना ब्ल्याकमेलिङ, बिना स्टन्ट जनतालाई सर्भिस दिनु पर्यो। हर्क साम्पाङले जस्तो नारायण काजी गृहमन्त्री हुँदाखेरि स्टन्ट गर्यो, चुप्पा लाग्यो, ए त्यो गृहमन्त्री त समात्नै सक्दैन भन्यो, भर्खर गृहमन्त्री छोडेको मन्त्रीलाई जेलमा हाल्यो, ए जेलमा हाल्यो के 2 दिनमा छोड्छ भने छोड्यो। बरु ऊ आफैले के गर्यो, एउटालाई छोड्यो, भ्यागु माछालाई समात्यो, उपचार गर्यो, निको भएपछि छोडिदियो। त्यस्तो चरित्र चाहिँ भएकोलाई गृहमन्त्रीलाई तपाईँ लायक भन्नुहुन्छ, नायक भन्नुहुन्छ? नारायण काजीले कल्पना गर्नुहोस् न, एउटा शब्द कहाँ कारवाही गर्छ उसले भनेन, तर प्रत्येक कुरा गर्यो, जनताले नारायण काजीलाई महान व्यक्ति मानेको छ।
ठिक छ, समय दिनुभयो, समय दिनुभयो, तपाईँलाई हाम्रो कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
गृहमन्त्री त्यस्तो हुनुपर्छ।
र अब देश कसरी परिवर्तन गर्ने र नयाँलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने जनतासँग हातेमालो गरिदिनु होला। मेरो सुझाव यही हो। धन्यवाद।